यो चाहिँ चतरातर्फ जाने पुल हो, धरान 17मा जोडिएको छ। र यहाँ जग्गाहरू अलिअलि खाली देखिन्छ। यो खाली देखिएको ठाउँ चाहिँ जुन ठाउँ चाहिँ एयरपोर्ट बन्ने ठाउँ हो। एयरपोर्ट बन्छ भनेर कतिले भन्नुहुन्छ, कतिले बन्दैन भनेर भन्नुहुन्छ। बन्छ बन्दैन मलाई चाहिँ थाहा छैन होइन। अब यो रुखको टुप्पाबाट उता देख्नुभएको यो खाली जग्गा डाँडा घोपा हो, ठ्याक्कै यो धरान 17 पर्छ। यो ठाउँमा चाहिँ मान्छेहरूले कोही कसैले नयाँ घर बनाउँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ होला, कतिले बनाउनु भएको छैन, कति खाली जग्गै छ। यो चाहिँ अब पछि बा बनी पनि हाल्ला भन्ने कुराहरू छ होइन, बा बन्दैन पनि कि भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि तपाईँहरूले नै जान्नुहुन्छ, यो चाहिँ अलिकति कन्फ्युज खालकै कुराहरू छ होइन। यतापट्टि भएको यो चाहिँ सुकुम्बासी बस्ती हो। सुकुम्बासी बस्ती भए पनि यो खोला छेउको सुकुम्बासी बस्ती भए पनि यहाँनिर बिजुली पानीहरू सबै सरकारले पुर्याइदिएको छ। यो सबै पर्दैन फेरि यहाँ तलतिर तलतिर यो देखाएको ठाउँहरू यतातिर चाहिँ सुकुम्बासी पर्छ, खोलाको एरिया। यहाँनिर चाहिँ घर नम्बरहरू बाँडेको छ स्थानीय सरकारले, पानी बिजुली बत्तीहरू सबै पुगेको छ। अब किनबेच गर्न पाइँदैन भन्नुहुन्छ, तर भित्रभित्र किनबेच कता कता के के छ थाहा छैन, त्यो मलाई सरकारको विषय भएन। र अर्को कुरा चाहिँ यहाँ एन्फाको खेल मैदान पनि थोरै देखिन्छ यहाँनिर। यो एन्फाको भवन छ यतापट्टि जङ्गलले छेकिएको होइन, यहाँनिर बिचमा। अनि यो चाहिँ एन्फाको खेल मैदान हो भने यतापट्टि आउँछ। यहाँ चाहिँ यो चाहिँ सप्तरङ्गी पार्क, सप्तरङ्गी पार्क हो यो बिचको जङ्गल। सप्तरङ्गी पार्क चाहिँ तपाईँको 22-24 बिघा चाहिँ अहिले पनि युज भइरहेको छ। जम्मा 67, 65, 66 बिघा हो जम्मा चाहिँ सप्तरङ्गी पार्कको एरिया धरान 17मा पर्छ। यो सप्तरङ्गी पार्कको एरिया सबै जङ्गल हो र यहाँ माथितिर सानो देखिन्छ। यहाँनिर चाहिँ यो बिचको नेरी चाहिँ अब यहाँ टार्गेट कसरी गर्ने होइन, यहाँनिर चाहिँ किराँत र यहाँका सुनसरीको साकेला स्थान पनि छ, साकेला नाच्ने ठाउँ। अब साकेलाको समय आयो होइन, यस्तो चाहिँ देखिन्छ दर्शक महानुभावहरू, तपाईँहरू हेर्नुहोला। अनि अब यता माथितिर त अब ठाउँहरू कुन कुन हो, के के हो, कसो हो होइन। यहाँ तल देखिएको जङ्गल, यो जङ्गल चाहिँ चारकोसे झाडी हो, नेपालकै सबैभन्दा ठुलो जङ्गल, नेपालकै सबैभन्दा ठुलो जङ्गल चारकोसे झाडी हो। अब मेरो क्यामेराले यति नै भ्यायो, यसरी छ यो। अनि यतापट्टि चाहिँ यो धरान 17 नै पर्छ र यो खेल मैदान छ। यहाँनिर चाहिँ अब यो खेल मैदान चाहिँ 11 नम्बरमा पर्छ। यो यहाँनिर समथिङ के गुराँस के भन्ने छ यहाँनिर, मतलब एउटा सानो विद्यालय छ, त्यो चाहिँ बच्चा बच्चीहरू पढ्ने बाल विकास केन्द्र, गुराँस बाल विकास केन्द्र होला लगभग यहाँनिर छ। र यहाँ माथितिर चाहिँ खानेपानी पनि छ धरान 11ले। त्यो खानेपानी चाहिँ यहाँ माथिबाट, यहाँ माथिको खोला जहाँ विष्णु पादुका छ त्यो विष्णु पादुकाको यतापट्टिबाट खोला बनाइए, खोला छ, खोलाबाट चाहिँ त्यहाँ ल्याइएको छ पानी। र यहाँबाट घोपा क्याम्पको पनि अलिकति जङ्गल देखिने रहेछ यहाँनिर, तपाईँलाई म देखाइदिन्छु। यहाँनिर यो जङ्गल एरियामा लगभग घोपा क्याम्प पर्छ। त्यहाँ चाहिँ अब एसियाकै ठुलो चाहिँ हस्पिटल भनेर भन्ने गरिन्छ। यो जङ्गलभित्रै छ। ब्रिटिसले त्यति बेला रुख रोपिदिएर ठुलो ठुलो विभिन्न खालको प्रजातिका बोट बिरुवाहरू छन्, त्यहाँनिर चाहिँ रोपिएको छ र यसरी छ दर्शक महानुभावहरू। आज धरान चाहिँ एकदमै खुलेको छ। अब घाम पनि लाग्छ जस्तो लाग्छ, घरिघरि घाम पनि लाग्छ भन्ने आश पनि छ होइन। र अब यतापट्टि यो चाहिँ पकुवा खोला हो। पकुवा खोलाको पाइप उहाँ तल अलिकति सानो देखिने रहेछ यहाँनिर, जुन चाहिँ यो पाइप चाहिँ श्रमदानबाट लगिएको छ। दुइटै पाइप यहाँबाट गएको छ यहाँनिरबाट। र विष्णु ट्याङ्की भनेको चाहिँ यहाँभित्र पर्छ 11 नम्बर वार्डमा। यो पहिरो गएको छ यहाँनिर, यो सालन्ने जाने नै हो यो। पोहोर पनि थोरै थियो, योपल्ट धेरै भएछ। यहाँबाट उता चाहिँ भने श्रमदान हुँदैछ त्यहाँ पर। यहाँ जाली देख्नुहुन्छ होला तपाईँहरूले, देख्दै हुनुहुन्छ। यो पर चाहिँ अलिअलि मान्छेहरू जस्तो पनि देखिन्छ होइन। पर श्रमदान छ, श्रमदानको भिडियो मैले लगाइसकेको छु, योभन्दा माथिल्लो अपडेटमा छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै गरी तार जाली चाहिँ यहाँ बाँधेर यहाँ रेडी बनाइएको छ। तार जालीहरू सबै रेडी छ। यो विष्णु पादुका जाने बाटो हो। विष्णु पादुका मात्रै नभएर यो चाहिँ माथि धनकुटा पनि जोडिन्छ र माथि डाँडामा घर हेर्नुहुन्छ होला नि, यहाँनिर देख्दै हुनुहुन्छ डाँडामा कति रमाइलो छ, कति हेल्दी हुन्छ होला यहाँको मान्छेहरू। हावा हुरी के अरे धुलो धुलोहरू केही पनि चाहिँ अब आउँदैन यहाँनिर, हल्ला पनि त्यति हुँदैन, रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। यो हाई टेन्सनको तार चाहिँ कहाँबाट आएको म पनि कन्फ्युज छु। अब अरुण तेस्रोको भन्नुहुन्छ कसैले, कसैले के के भन्नुहुन्छ होइन, यो थाहा पनि भएन। यो अहिले सरकारको विषय पनि छैन। तर यसले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँहरू बुझ्नु होला, यो चाहिँ तार चाहिँ यसो हुँदै गएर तल धरान 17 पुगेको छ होइन। धरान 17मा चाहिँ घरको मुनि पनि परेको छ। मेयर साम्ताङले बेला बेलामा उठाउनुहुन्थ्यो यो कुरा चुनाव जित्नु अगाडि होइन। यो हाई टेन्सनले चाहिँ मान्छे मऱ्यो कोही के के भन्नुहुन्थ्यो। अहिले चाहिँ अब खोइ के छ कसो छ मलाई थाहा छैन। र यो चाहिँ विष्णु पादुका जाने बाटो हो होइन। यो विष्णु पादुका जाने बाटोमा चाहिँ यहाँनिर you and me भन्ने एउटा रेस्टुरेन्ट पनि छ। यहाँ चाहिँ अर्ग्यानिक मात्रै पाउँछ अरे होइन, ट्रेडिसनल फुड जोन भनेर भनेको छ। तपाईँले देख्दै हुनुहुन्छ, फोन नम्बर पनि रहेछ यहाँनिर। चाहिँ अब अघि भर्खरै मैले चिया खाएको थिएँ होइन, यहाँ बसेर। यहाँ चाहिँ अर्ग्यानिक मात्रै खानेकुराहरू खान पाउँछ अरे भनेर भन्ने सुनिन्छ। र यहाँ यो घरबाट पनि चाहिँ दृश्य, धरानको दृश्य यस्तो देखिन्छ। यो घरको माथिबाट हेर्नुभयो भने यो घरको दृश्य यस्तो देखिन्छ। धरान मैले देखाइरहेको थिएँ अघिदेखि, मैले यहीँबाट देखाइरहेको छु यही घरबाट। यस्तो खालको चाहिँ रमाइलो भएको छ। यति बेला चाहिँ पालुवाहरू पलाउने सिजनहरू यो देख्नुहुन्छ होला, रुखहरू सबै नयाँ पातहरू पलाएको छ, कति रमाइलो देखिन्छ धरान होइन। अब चराचुरुङ्गीहरू पनि अब देखिन्छ। यो तपाईँलाई अघिदेखि भनिरहेको छु, यो विष्णु पादुका जाने बाटो हो। अब चराचुरुङ्गीहरू पनि टन्नै छन् यति बेला। अनि यहाँ पर चाहिँ यो भित्र चाहिँ बङ्गुर फार्म खोलिएको छ यसको यो घरको मुनि तलतिर होइन। यो चाहिँ अब चौकीदार बस्ने टहरा हो कि मान्छे बस्ने हो थाहा भएन। यहाँ केरा खेती पनि देख्नुहुन्छ, बङ्गुरको फार्म पनि देखिन्छ यहाँबाट रहेछ अलिकति। यसको मुनि यो सेन्टरतिर जहाँ जहाँ छ नि यो सेन्टरतिर उयो छ, यो सेन्टरतिर चाहिँ बङ्गुर पालन पनि गरिएको छ दर्शक महानुभावहरू। यो विष्णु पादुका जाने रोड हो यो। यहाँ तपाईँहरूलाई मैले अघि नै जानकारी गराएको छु। अब कति के के कुराहरू तपाईँले पनि हेर्नुभयो होला होइन। यहाँ श्रमदानको लागि चाहिँ ट्र्याक्टर जाँदैछ खोलामा ढुङ्गा उठाउनको लागि, त्यो पनि देखिने रहेछ यहाँबाट, त्यो पनि देखाइदिउँ। यो सर्दु खोलामा यति बेला यहाँनिर ट्र्याक्टर दुईवटा देख्दै हुनुहुन्छ होला। यो ट्र्याक्टर चाहिँ जाँदैछ तल ढुङ्गा टिप्नको लागि होइन। पर जहाँ श्रमदान भइरहेको छ त्यहाँनिरको लागि यो चाहिँ दर्शक महानुभावहरू, धरानमा आज यस्तो, धरान आज क्लियर छ, रमाइलो भइरहेको छ। पानी रातभरि पानी परेर धरानलाई चाहिँ राम्ररी नुहाइदिएको छ होइन। यो दृश्य हेरेर तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। च्यानलमा नयाँ हुन्छ मन पराइदिनु भयो, नमस्कार सर भने यो भिडियोलाई सेयर पनि गरिदिनु होला, नमस्कार, र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस्त यहाँहरूको दिन शुभ रहोस्।